जहिले पनि निर्वाचनमा म एयरपोर्ट बनाउँछु भनेर धरानमा मान्छेलाई एउटा भोट ब्याङ्क बनाउँछु, त्यो चाहिँ मैले सदाको निम्ति अन्त गरिदिएको छु। नहुने काम गर्छु भन्नु पनि हुँदैन।
तपाईँले पार्टी छोड्दै गर्दाखेरि श्रम संस्कृति पार्टीका अध्यक्षज्यूले सोसल मिडियामा एउटा स्टाटस लेखेर हजुरलाई स्वागत गर्नुभएको थियो उहाँको पार्टीमा। श्रम संस्कृतिमा आउनुहुन्छ भनेर धेरैले तपाईँको शुभचिन्तकहरूले आश गरेको थियो, आउनु भएन, छुट्टै पार्टी खोल्नुभयो।
उहाँले बोलाउनु भयो होला, मैले देखिनँ, त्यसको निम्ति म आभार नै व्यक्त गर्दछु।
अब यो सोधेन भने फेरि हामीलाई पनि कसैको खासमा अब तपाईँले यो कुरा बोल्न चाहनुहुन्न भने नबोल्दा पनि हुन्छ। एयरपोर्ट काण्ड पछाडि चाहिँ तपाईँहरूको सम्बन्धमा तिक्तता आयो भन्छ कि धरानमा जुन एयरपोर्ट, त्यस्तो होइन।
होइन, त्यस्तो त भएको छैन। हाम्रो सम्बन्धमा त्यस्तो दरार पैदा भएको छैन। एयरपोर्टको सन्दर्भमा मैले पहिलादेखि नै धेरै कुरा भनेको थिएँ। नेपालमा योजनाहरू आवश्यकता र प्राथमिकताको आधारमा हुँदैन, कहाँबाट कति कमिसन खानुपर्छ भन्नेबाट सुरु हुन्छ। र अहिले देशमा बनेको ठुल्ठुला अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउने मान्छेहरू पनि जेल गएका छन् र तपाईँको चाहिँ त्यो एयरपोर्टहरू अहिले सुचारू पनि छैनन्। अरबौँ अरब लगानी गरेको देशको सम्पत्ति आज घाम तापेर सुतेको छ र त्यस्तै अर्को घाम तापेर सुत्ने हामीले अहिलेको यस्तो यो हाम्रो गरिबी, यो अभावको बेलामा हामीले त्यसो गर्नु हुन्थेन जस्तो मलाई लाग्छ। विराटनगरको एयरपोर्टलाई नै राम्रोसँगले तपाईँको चाहिँ चलाउने भने 50 फ्लाइट 55 फ्लाइट त्यहाँ हुनसक्छ। हाम्रो बाटो पनि आधी घन्टाको मात्रै छ, 6 लेनको बाटो बनिराखेको छ। त्यसले गर्दाखेरि त्यो अवस्था बिस्तारै सबैले बुझ्छन् पनि, बुझ्दै पनि आएका छन्। मैले जे गरेँ ठिकै गरेँ जस्तो लाग्छ। त्यसमा चाहिँ धेरैचोटि पहिला पनि भनिसकेको छु। जहिले पनि निर्वाचनमा म एयरपोर्ट बनाउँछु भनेर धरानमा मान्छेलाई के भन्ने एउटा भोट ब्याङ्क बनाउँछु, त्यो चाहिँ मैले सदाको निम्ति अन्त गरिदिएको छु। नहुने काम गर्छु भन्नु पनि हुँदैन र त्यो जो गरेर परिणाममुखी पनि हुँदैन, देशको निम्ति फाइदा पनि अहिलेलाई हुँदैन।
अब एक नम्बर हर्क साम्पाङको चाहिँ विरोधी जस्तो देखिनु भएको छ सोसल मिडिया। अहिले जमाना चाहिँ कस्तो छ भनेदेखि चाहिँ सङ्गठन चाहिँ माओवादी र एमाले काङ्ग्रेसको जस्तो, चेतना चाहिँ एआईको जस्तो भन्छ नि। सोसल मिडियामा असाध्यै गाली खाएको देखिनुहुन्छ तपाईँ, के कारणले यस्तो भयो जस्तो लाग्छ सर तपाईँ?
मैले त त्यो गाली खाएको त्यति धेरै हेरेको छुइनँ, तर यदि गाली नै आए पनि प्रशंसै आए पनि प्रशंसा आउँदाखेरि धेरै खुसी हुने, गाली आउँदाखेरि धेरै निराश हुने हुनु पनि हुँदैन। एउटा सुन्दर फुल फुल्नुको निम्ति घाम र पानी बराबर चाहिन्छ। त्यस कारणले गाली र प्रशंसा एउटा काम गर्छु भन्ने मान्छेको निम्ति आउँछ नै, त्यसमा अन्यथा मान्नु पर्दैन। हामी नयाँ सोच भएको, त्यसमा पनि युवाहरूले एक आपसको तपाईँको चाहिँ विरोध गरेर होच्याएर जानु भनेको चाहिँ हाम्रो पुस्ताप्रतिको नै प्रश्न हुन्छ जस्तो मलाई लाग्छ। उहाँले मलाई प्रत्यक्ष त्यस्तो भनेको त मैले पनि सुनेको छैन। सामाजिक सञ्जालमा कसले के गर्यो भन्ने कुरा मैले हेर्नु पनि त्यति धेरै भ्याएको छैन। त्यसलाई अन्यथा मान्नु पनि पर्दैन लोकतन्त्रमा।
पब्लिकले चाहिँ श्रम संस्कृति पार्टी, हर्क साम्पाङज्यूको पार्टी र सुदन किराँतीको परलोपा पार्टी चाहिँ मिलेर कम्तीमा एकता गरोस्।